गजल। हिँडेपछि अवश्य पुगिन्छ शिखरमा एकदिन, हिँडेपछि अवश्य पुगिन्छ सिखरमा एकदिन, रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एकदिन, केही गर्नु छ भन्ने होडले टाढा भएको मात्र हुँ, केही गर्नु छ भन्ने होडले टाढा भएको मात्र हुँ, अवश्य नै खुसी लिएर पुग्नेछु घरमा एकदिन, अवश्य नै खुसी लिएर पुग्नेछु घरमा एकदिन। कहिल्यै पनि रोकिने छैन जीवनको गोरेटोमा, कहिल्यै पनि रोकिने छैन जीवनको गोरेटोमा, सफल भएरै छोड्छु आखिर सफरमा एकदिन, हिँडेपछि अवश्य पुगिन्छ सिखरमा एकदिन, रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एकदिन, रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एकदिन। अब यस्तो मेहनत गर्नेछु यो जिन्दगीमा, अब यस्तो मेहनत गर्नेछु यो जिन्दगीमा, मैले अवश्य नै चिनिनु छ सबैको लिडरमा एकदिन। घमण्ड गर्न जान्दैन म र कहिल्यै गर्ने पनि छैन, घमण्ड गर्न जान्दैन म र कहिल्यै गर्ने पनि छैन, मेरो अस्थि पञ्जर मिसिनेछ बगरमा एकदिन, हिँडेपछि अवश्य पुगिन्छ सिखरमा एकदिन, रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एकदिन, रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एकदिन, रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एकदिन। यतिखेर भने तपाईहरूको माझमा मैले प्रेम साउदजीको गजल प्रस्तुत गरे। उहाँको ठेगाना रहेको छ बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 6 भूमिराज। हालको बसाइ भने कामको सिलसिलामा डडेलधुरामा छु दाइ भनेर लेख्नु भएको छ। एकदमै मिठो गजल लेखेर पठाउनु भएको थियो प्रेमजीले। उहाँको गजल मैले तपाईहरूको माझमा प्रस्तुत गरिसकेको छु। तपाईहरूलाई उहाँको गजल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेखेर अवश्य पनि पठाउन नभुल्नुहोला। र तपाईहरूलाई पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले एसके धामी फेसबुक पेजलाई फलो गरी कृष्ण धामी अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरेर त्यही भिडियोको तलतिर कमेन्ट बक्समा अथवा डाइरेक्ट हाम्रो यो इनबक्समा आफ्ना रचनाहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म तपाईहरूकै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामी पनि छुटिने अनुमति माग्दछु। नमस्कार।